यसो त के औचित्य भयो नि त अन्त।
के आवश्यकता रहेन अब यस्तो।
यसको त अन्त यो क्लोज गर्दैछ, यो खिचिराखिदिनु पर्छ, यो खिचिराखिदिनुहोस् न।
तर पनि खिचिराखिदिनु नि।
खिच्नुभयो?
उहाँले खिच्दैछ।
ए ओली।
यो चाहिँ लक रहेछ हो। यो चाहिँ पुरै पर्मानेन्ट बन्द गरेको छ।
हो मै।
हेलो, नमस्ते। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्दलाई आज हामी घूम जाेरबङलाे पीपल्स अर्गनाइजेसनद्वारा आज यो पोस्ट अफिसमा हामी स्थलगत भ्रमण, यो चाहिँ हामीहरू सायद लाग्छ हामी चौथोचोटि जस्तो आएको छौँ। र सुरु सुरुमा यो पोस्ट अफिस पहिला माथि यसको पोस्ट अफिसले एउटा ठिक जग्गा पाएको थिएन, आज धेरै राम्रो चलिरहेको हामीले सुन्यौँ। यहाँ पोस्ट मास्टरज्यू ल्हाक्पाज्यूले एकदमै हामीसँग बातचित गर्नुभयो र अहिले पनि हामीले कति पब्लिकहरूको अलिकति गुनासो सुनिरहेको छौँ कि अब कोही आधार कार्ड खिच्ने भिडभाड हुन्छ, यहाँ कति भित्र बस्ने इन्ट्रेन्स अँधेरो, पब्लिक टोइलेटहरू पनि नभएको, र धेरै यहाँ बत्तीको पनि व्यवस्था अलिकति हुन त छ, तल पनि अलिक हुनुपर्ने थियो। र आज हामीलाई खुसी लाग्यो कि घूम जाेरबङलाे पीपल्स अर्गनाइजेसनको अथक प्रयासमा श्रीमान पहिला सांसदज्यू राजु विष्टज्यूले नै यो एउटा पहल गरिदिनु भएको थियो पोस्ट अफिसलाई सार्नुको निम्ति, र यो पनि सक्सेस भयो। आज डिजिटल इन्डिया भन्छ, यहाँ आधार कार्डहरू पनि खिचिरहेको छ, सबै अनलाइन नै भइरहेको छ। यसर्थ आज हामीले घूम जाेरबङलाे पीपल्स अर्गनाइजेसनद्वारा पोस्ट अफिसका जति पनि पोस्ट मास्टर साथसाथै यहाँका कर्मचारीहरूलाई पनि हामीलाई एकदमै उहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुभएको प्रति हामी एकदमै सम्पूर्ण सहयोग आभार प्रकट गर्दै अब अहिले पनि यो पोस्ट अफिसले चाहिँ स्टाफहरूले दैनिक रूपमा के समस्या भोग्नु परिरहेको छ भन्ने विषयमा चाहिँ हाम्रा यस पोस्ट अफिसका घूम पोस्ट अफिसका पोस्ट मास्टर श्री ल्हाक्पाज्यू होइन, ल्हाक्पा शेर्पाज्यूद्वारा चाहिँ यसो दुई शब्द राखिदिनुहोस् भनी यहाँबाट म निवेदन टक्राइरहेको छु।
प्रथम त हामी धन्यवाद दिन्छौँ हाम्रा यहाँ डुक्पा सर र पिपल्स फोरम है घूम है बाट भिजिट दिनुभयो। पोस्ट अफिसको के कस्ता समस्याहरू छ उहाँहरू बुझिदिनु पनि आउनुभएको, त्यसको लागि एकदम धन्यवाद छ। अनि यो पोस्ट अफिस यहाँनिर राम्रो ठाउँमा सार्नुमा पनि उहाँहरूकै ठुलो योगदान छ। अनि हामी इन्टायर डाक विभाग उहाँप्रति हामी एकदम कृतज्ञता प्रकट गर्दछौँ। र आज तपाईँहरूले घूम पोस्ट अफिसमा हेर्नुभयो भने जति स्टाफ चाहिएको छ त्यति नै छ। जस्तो पहिला 2000हरूमा जुन स्टाफ्सहरू थियो, स्टाफ स्ट्रेन्थ जुन डिपार्टमेन्टले स्याङ्सन गरिदिनु भएको थियो, त्यही स्टाफको स्ट्रेन्थ आज हामीसँग छ। हामीसँग लगभग 4जना हाम्रा पोस्टल एसिस्टेन्ट हुनुहुन्छ अनि म आफै एउटा यहाँको इन्चार्ज है पोस्ट मास्टर। अनि आधार खिच्ने पनि हाम्रो एकदमै एफिसियन्ट छोरी आउनु भएको छ, ऐश्वर्या आचार्य। अनि उहाँ जब पनि उहाँले खिच्नुहुन्छ एकदमै स्पिड हुन्छ, मान्छेले ज्यादा इन्तजार के भन्छ प्रतीक्षा गर्नु पर्दैन। अनि अर्को कुरो चाहिँ सिनियर सिटिजनहरू जब हाम्रो अफिसमा आउँछ, हामी उहाँहरूको त्यो टोकन सिस्टम हुन्छ, तर उहाँहरूलाई पहिल्यै खिचिदिइहाल्छौँ हामी। र शौचालयको त्यस्तो राम्रो व्यवस्था यहाँ पब्लिकको लागि छैन, तर हाम्रो आफ्नो शौचालय छ यहाँ मालिकले दिनुभएको। त्यो शौचालयमा हामीले एकदम आफै मेन्टेन गर्छौँ, पानीहरू हाल्नु, पानी किनेर हाल्नुदेखि लिएर सिनियर सिटिजनहरू कोही बिरामीहरू छ भने हामी त्यो शौचालय पनि उहाँहरूलाई युज गर्न दिन्छौँ। अरू बेला चाहिँ खालि स्टाफहरूले युज गर्छ, ताला मारेर राख्नुपर्छ। यो बिल्डिङ्समा चाहिँ पोस्ट अफिस मात्र नभएर दोकानहरू पनि छ, त्यसले गर्दाखेरि अलिकति भिडभाड हुने गर्छ र हामी बन्द गर्ने गर्छौँ र अलिक मिसयुज हुन्छ भनेर। र बाहिर यो इन्टायर यो कम्युनिटी के भन्छ यो कम्पाउन्डमा अलिकति साफसफाइको चाहिँ कमी छ है। र हामी आफै पनि गर्छौँ, डाक विभागको कर्मचारीहरू मिलेर पानी हाल्ने है, यो करिडोरहरू बढाल्ने कामहरू पनि हामी गर्छौँ। र त्यस्तो असुविस्ता अहिले पनि केही पनि छैन। हाम्रो डिपार्टमेन्टले हामीलाई धेरै स्टाफ दिनुभयो र खालि काउन्टरमा सायद एउटा हामीलाई मेसिन चाहिएको छ र त्यो हामीले डिपार्टमेन्टका हाम्रो विभागीय अधिकारीसँग बात मारेका छौँ, उहाँलाई इमेल पनि गरेका छौँ, भर्बली पनि उहाँलाई याद छ र चाँडै नै त्यो पनि सायद यो सल्भ हुन्छ भन्ने हामी आशा राखेका छौँ। र उहाँहरूलाई फेरि पनि यो भिजिटको लागि हाम्रा सम्पूर्ण पिपल्स फोरमका टिमलाई म आन्तरिक हृदयबाट र हाम्रो विभागको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन्छु।
तपाईँले च्यानल हेरेर बस्नुभएका सम्पूर्ण पहाडवासी दर्शकवृन्दले हेरिसक्नु भएको छ, हामी सबै भुक्तभोगी हौँ। पोस्ट अफिसमा मात्रै होइन, पब्लिक साधारण ग्राहक भन्छ अब कस्टमरहरूलाई चाहिँ सायद डिपार्टमेन्टले, कुनै पनि डिपार्टमेन्टले, पोस्ट अफिसले मात्रै भन्दैन, हामी ब्याङ्क होस्, कुनै पनि अफिसै होस्, साधारण पब्लिकलाई चाहिँ त्यति सुविस्ता दिएको जस्तो लाग्दैन। र विशेष सुविस्ता चाहिँ के भने विशेष गरेर कोही बुढाबुढी सिनियर सिटिजनसिपहरू हुन्छ, उनीहरूलाई कसै बेला टोइलेट जानु पऱ्यो, कोही बिमारी हुन्छ। र अब सायद हामी यहाँबाट च्यानल मार्फत हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनका सम्पूर्ण टोलीद्वारा यहाँबाट हामी निवेदन गर्न चाहन्छौँ कि सम्पूर्ण विभागलाई, विशेष गरेर पोस्टमास्टर यहाँ जुन चाहिँ उहाँले भन्नुभयो उहाँहरूको त एउटा टोइलेट छ, तर साधारण पब्लिकको लागि केही छैन, यो चाहिँ मात्र असुविधा रहेछ यहाँ हो। साधारण मालिक पक्षलाई, यो जुन चाहिँ मालिक पक्ष छ, मालिक पक्षलाई पनि हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि पानीको पनि धेरै असुविधा रहेछ। र यसले गर्दा चाहिँ यहाँ चाहिँ अहिले जुन चाहिँ डिपार्टमेन्ट छ, bank, State Bank, Central Bank, जति पनि ब्याङ्क छ, जति पनि अफिस छ, पब्लिकहरूको लागि गभर्मेन्टले नै एउटा टोइलेटको व्यवस्था चाहिँ तपाईँहरूले गरिदिनु जाओस् भन्ने हामी पहाडमा भएका जति पनि जनप्रतिनिधि हुनुहुन्छ, विशेष गरेर एमपी हाम्रो राजु विष्टज्यू, विधायक पनि हुनुहुन्छ, यहाँको जति पनि सभासदहरू हुनुहुन्छ, यहाँको कमिसनरहरू हुनुहुन्छ, यहाँको जति पनि ग्राम पञ्चायतका सदस्य, ग्राम प्रधान समितिहरू हुनुहुन्छ, उहाँहरूले पनि यसमा आवाज उठाइदिनुहोस् भन्ने हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा आह्वान गर्दै विशेष गरेर यहाँ साधारण पब्लिकलाई पनि सुविधा होस्, प्रत्येक अफिसतिर एक एकवटा टोइलेट चाहिँ बरु पे टोइलेट नै राखिदिनुहोस्, पे टोइलेट चाहिँ राखिदियो भने एकदमै राम्रो हुन्छ, पब्लिकको लागि चाहिँ राखिदियोस्। एउटा नयाँ अभियान नै थालौँ भन्दै आजको यो हाम्रो घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा हामी फेरि फेरि पोस्ट अफिस त होइन, हामी ब्याङ्कतिर जति पनि अफिसहरू छ हामी भिजिट गर्नेछौँ भन्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गरिरहेछौँ।